भनिरहँदा मैले अहिलेको युगको कुरा पनि गर्नुपर्छ भन्ने मलाई लाग्छ। हाम्रा अग्रजहरूले, अभिभावकहरूले जुन तरिकाको व्यवस्था परिवर्तन र संविधान लेखनसम्मको काम गरेर पुरानो युग जुन चाहिँ व्यवस्था परिवर्तनको युग थियो त्यसले एउटा धरातल बनाइदिनु भएको छ। त्यो धरातलमा उभिएर अब हामीहरू युवासँग हात जोडेर अग्रजहरूको आशीर्वाद र तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै साथ सहयोगले हामीले अब अवस्था परिवर्तन गर्नु छ, सामाजिक परिवर्तन गर्नु छ, आर्थिक समृद्धि ल्याउनु छ, नेपाललाई र इलामलाई समृद्धतर्फ लानुपर्नेछ भनेर म यहीँबाट सबैजनालाई आग्रह पनि गर्न चाहन्छु। ढङ्गले भन्दाखेरि के हो त भन्दा म आफूमा चाहिँ के लागू गर्छु भने म कसैलाई नराम्रो देखाएर, म कसैलाई गाली गलौज नगरिकन, म कसैको दुष्प्रचार नगरिकन म आफूले काम गरेर देखाउने कुरालाई म सम्मान गर्छु। कसैको दुष्प्रचार गरेर, कसैलाई गलत त्याएर, दोषी ठहराएर आफू राम्रो देखिनु उचित हो भन्ने मलाई लाग्दैन। त्यही कारणले गर्दाखेरि अब बिना टिका टिप्पणी, बिना गाली गलौज, तपाईँहरूको भावना अनुरूप तपाईँहरूकै सरसल्लाहमा तपाईँहरूसँगै हातेमालो गरेर काम गरेर देखाउनु छ। 84को चुनावमा हामी घर घरै नपुग्नु पर्ने गरेर कामै देखेर उहाँहरूले हामीलाई मत हाल्नेछ भनेर म यहीँबाट भन्छु। आफ्नो शुभेच्छुकहरूलाई एक एक मत सुरक्षित गर्ने काम गर्नुभयो। म त्यसका लागि हाम्रा पार्टीका अग्रजहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। धन्यवादको सिलसिला मैले जारी नै गरिरहँदाखेरि अलिकति धैर्यतापूर्वक सुनिदिनु होला, किनभने अलिकति तरिकाले माया दिनुभयो।
निर्वाचनलाई विजय गराउनु हुने तमाम हाम्रो पार्टी नेकपा एमाले माओवादी।
हामीलाई चोट लाग्दाखेरि पनि आफा हुने खालको एउटा, हामीलाई महसुसै नहुने खालको एउटा वातावरण बनाइदिनु भयो। म त्यसका लागि तपाईँलाई फेरि पनि मनबाट धेरै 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 धन्यवाद भन्न चाहन्छु।
आभारी छ र कृतज्ञ छ। अनेक प्रकारका भ्रमहरू फैलाइरहेका बेला ती सबै प्रकारका भ्रमहरूलाई चिन्दै चिर्दै इलाम क्षेत्र नम्बर 2 का जनताले सुहाङ नेम्वाङलाई अत्यधिक मतले विजयी गराउनु भएको छ। यो सानो कुरा होइन, आजको मात्रै होइन, यसले विगतका कामहरूको मूल्याङ्कन गरेको छ। यसले भोलिको राष्ट्रिय राजनीतितर्फ सङ्केत गरेको छ। यसले श्री अन्तोतिरबाट इलाममा फेरि उदाएको सूर्य त्यसको सङ्केत गरेको छ। म तपाईहरूलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। म सबभन्दा पहिले त इलाम क्षेत्र नम्बर 2 का जनतालाई नेकपा एमालेको तर्फबाट, सिँगै पार्टीको तर्फबाट र मेरो आफ्नो तर्फबाट पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। सञ्चार माध्यमले प्रचार प्रसार गरेर यस निर्वाचनलाई महत्त्व दिएर जसरी प्रचार प्रसार गर्नुभएको छ त्यसका निम्ति सञ्चारकर्मी भाइ बहिनीहरूलाई धन्यवाद भन्न चाहन्छु। धेरैले रुचिका साथ यस निर्वाचनलाई हेर्नुभयो, हेर्नु स्वाभाविकै थियो। अनेक प्रकारका भ्रमपूर्ण कुराहरूका अभियानहरू चलेका थिए। कोही एमाले फोडेर गएका मान्छेहरू, यतै यसै जिल्लातिरका नेताहरू एमाले हराउन बेसरी लागेका थिए। के हो के हो भन्ने पनि पर्यो होला। केही केही पहिचान भनेको के हो के हो, केलाई पहिचान भन्ने? हामी सबै नेपाली हौँ, पहिलो पहिचान हाम्रो त्यो हो। हामी धनी भयौँ भने धनी नेपाली, गरिब भयौँ भने दुनियाँले हेप्ने गरिब नेपाली, त्यही हो पहिचान।
हामीले राम्रो पढ्न लेख्न पायौँ भने विद्वान नेपाली, पढ्न लेख्न पाएनौँ भने निरक्षर बुद्ध नेपाली। कसले टेर्छ नेपालीलाई? कस्तो पहिचान? हामीले व्यक्तिगत पहिचान बनाउन खोज्यौँ भने व्यक्तिगत पहिचानले कोही सफल हुन सक्दैन। आज सुहाङ नेम्वाङ सफल हुनुभएको छ, एक्लै वीर भएर हो र तमाम जनताले साथ दिएको छ, यत्रो कार्यकर्ता पङ्क्ति लागेको छ, त्यसकारण समूहको कारणले, त्यसकारण पहिचान के हो भन्दा सुहाङ नेम्वाङको झन्डाको, त्यो झन्डाको अर्थ के हो? समृद्ध नेपाल सुखी नेपाली, समृद्ध नेपाल सुखी नेपाली भनेपछि त्यही हो पहिचान। तुरुन्त यो समस्या समाधान गर्छौँ भनेर वचन दिनुभयो। मैले त्यहीँबाट यहाँ कन्यामको हाम्रो काजीमान कागतीजीलाई फोन गरेर भने, भारतीय राजदूत मेरो अगाडि हुनुहुन्छ, मैले उहाँसँग कुरा गरेको छु र उहाँले यसलाई समाधान गर्ने वचन दिनुभएको छ, अब तपाईँहरू ढुक्कले निदाउनुहोस् भने मैले ढुक्क हुनुहोस् र त्यो काम भयो पनि। हामी पोहोर साल पनि मैले त्यति बेलाका समस्याहरू समाधान गरिदिएको थिएँ इलामको सम्बन्धमा, चियाको सम्बन्धमा। यसपल्ट पनि साथीहरूले भन्नुभयो, भोलिपल्टै कुरा गरेर मैले समस्या समाधान गरेको छु। र म तपाईँहरूको शिर नेउराउने गरी कहिल्यै पनि काम गर्दिनँ, तपाईँहरूको शिर उच्च बनाउने छु भनेर मैले भनेको थिएँ। मलाई त्यही भाषण 48 सालको चुनाव जितेपछिको पहिलो चुनाव जितेपछिको पहिलो भाषणमा मैले दमकमा विजय सभामा भनेको थिएँ, यस्तै सभामा भनेको थिएँ। त्यही कुरा आज मैले सुहाङ नेम्वाङबाट सुने। यो भन्नका लागि होइन, यो जीवनको एउटा सङ्कल्प हो, एउटा प्रतिबद्धता हो, एउटा बाचा हो, एउटा कबुल हो। र हामी नेकपा एमाले बाचा बन्धन, इमानका बन्धन, नैतिकताका बन्धन, अनेक यस्ता बन्धनहरूलाई सर्वाधिक महत्त्व दिन्छ। तसर्थ तपाईँहरू ढुक्क रहन म आग्रह गर्न चाहन्छु। र निर्माणको अभियानमा एउटा सिँढी थप्ने कुरा हो, इँटा थप्ने कुरा हो। तपाईँहरूले सिँढी थप्नु भएको छ, सिँढीमा इँटा थप्नु भएको छ, तपाईँहरूलाई म धन्यवाद भन्न चाहन्छु। यो एकता नेकपा एमालेका नेता कार्यकर्ताहरूले यो एकता छोड्न हुँदैन, यो एकताबद्ध भएर अगाडि बढ्नुपर्दछ। नेकपा एमालेसँग र एक नेकपा एमालेसँग मात्रै यो देशको राजनीति भनेको के हो? एमालेसँग मात्रै छ। यो देशको अर्थतन्त्र, त्यसलाई सपार्ने नीति, आर्थिक नीति एमालेसँग मात्रै छ। यो देशको शिर माथि उठाउने, यो देशको भलो गर्ने विदेश नीति नेकपा एमालेसँग मात्रै छ।